एउटा कुरा नि, तपाई राति घरमा बसिराख्नु भएको छ, अचानक तपाईको कोठामा बलिरहेको बत्ती झ्याप्प जान्छ, अर्थात् लाइन जान्छ, अन्धकार हुन्छ, चकमन्न हुन्छ लाइन गएपछि, बत्ती गएपछि। अब तपाई के गर्नुहुन्छ? तपाई त्यही अँध्यारोमा बस्नुहुन्छ कि के गर्नुहुन्छ भन्नुहोस् त? पक्कै पनि जब तपाईको घरमा, तपाईको कोठामा बत्ती जान्छ, कि त तपाई मोबाइलमा भएको लाइट बाल्नुहुन्छ, कि त तपाई नजिकै पसलमा गएर मैनबत्ती ल्याएर मैनबत्तीको उज्यालोमा बस्न खोज्नुहुन्छ, बस्न चाहनुहुन्छ। यो सामान्य कुरा हो। जसरी बत्ती गएपछि त्यसको विकल्प, त्यसको त्यो समस्याको समाधानको लागि हामी लागि पर्छौँ, त्यसै गरी त्यो अँध्यारो रूपी समस्या जसरी बत्ती गएपछि अँध्यारो हुन्छ, त्यस्तै गरी तपाईँ हाम्रो जीवनमा पनि साना साना समस्याको कारणले गर्दाखेरि हाम्रो जीवनमा अन्धकार हुन पुग्छ। कहिले कता जाने, के गर्ने, कोसँग बोल्ने, कोसँग के कुरा गर्ने, कोसँग गएर रुने, कोसँग आफ्नो समस्या भन्ने, धेरै कुरामा एक किसिमको चिन्ता हुन्छ कि। जब जीवनमा एकैचोटि समस्या आउँछ नि, एउटा समाधान भएको छैन, अर्को आउँछ, अर्को भएको छैन, अर्को आउँछ, समस्या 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 समस्याको जब चाङ हुँदै जान्छ, तब जीवनमा के गर्ने र के नगर्ने, कोसँग भन्ने र कोसँग नभन्ने, कोसँग गएर रुने या नरुने, यो मन दोमनमा हुन्छ। म तपाईँलाई के भन्छु भने यो संसारमा रहेका कोही पनि मानिस समस्याविहीन छैनन्। हेर्नुहोस्, तपाईँले म यसरी बोलिरहेको देख्नु भएको छ, तपाईँलाई लाग्छ ममा समस्या छैन, तर गलत। मसँग पनि केही समस्या छ, मेरो जीवनमा पनि केही कुराहरूको अभाव होला, केही पीडा होला, केही दुःख होला, हैन? जो जो साथीहरूले यति बेला यो मेरो भिडियोलाई हेरिराख्नु भएको छ, सबै मानिसको जीवनमा समस्या पनि छ, अभाव पनि छ, दुःख पनि छ, सङ्घर्ष पनि छ, कसैले गरेको अपमान पनि छ, अवहेलना पनि छ, सबै किसिमका कुराहरू मिश्रित छन्। दुःख र सुखको सङ्गम नै जीवन हो भन्छौँ नि, हैन? हरेक काम गर्दाखेरि, हरेक मानिससँग जोडिँदाखेरि, हरेक ठाउँमा जाँदाखेरि केही न केही समस्याहरू अवश्य पनि आउने गर्दछन्। तर त्यो समस्यासँग जुझ्नको लागि, त्यो समस्यालाई पार लगाउनको लागि, त्यो समस्याबाट टाढा हुनको लागि अथवा त्यो समस्यालाई पार गरेर अगाडि सफल हुनको लागि जीवनमा तपाईँमा केही धैर्यता पनि हुनु जरुरी छ र जीवनमा तपाईँ के बन्ने एउटा आँट पनि हुन जरुरी छ। र यदि जीवनमा तपाईँ आत्तिनुभयो, डराउनुभयो, समस्या आउँदाखेरि लौ न नि अब के गर्ने भनेर तपाईँ रुन थाल्नु भयो भने, र कति साथीहरूको त बानी के हुन्छ भने जीवनमा केही समस्या आउँछ, त्यो समस्यालाई आफ्नो नजिकको मान्छे भएको ठाउँमा गएर भन्ने, आफ्नो साथीहरूलाई भन्ने, रुने, कराउने, चिच्याउने। हेर्नुहोस्, तपाईँले आफ्नो समस्या जति व्यक्तिलाई बताए पनि, जो व्यक्तिको सामु गएर आफ्नो समस्यालाई लिएर रोए पनि, जो व्यक्तिसँग जति रोनाधोना गरे पनि, त्यो समस्याको समाधान गर्ने भनेको तपाईँ स्वयंले हो। तपाईँलाई पैसा चाहिएको छ, हैन? तपाईँलाई जीवनमा केही बन्नु छ भने त्यो पैसा प्राप्त गर्नको लागि पनि, केही गर्नको लागि पनि तपाईँ स्वयंले लागि पर्ने हो कि। त गरिब छ भनेर कसैले तपाईँलाई पैसा दिन्छ त? त कमजोर रहेछस् भनेर त मेरो घरमा आएर बस त कसैले पनि भन्दैन नि। ए तँलाई त कस्तो अभाव रहेछ, ल एक जोर लुगा म किनिदिन्छु भनेर कसैले भन्दैन, हैन? जीवनमा समस्या सँगसँगै समाधान पनि हुन्छ, मैले धेरै भिडियोमा पनि भन्ने गरेको छु। र यदि यो मन त हेर्नुहोस् कहिलेकाहीँ बहकिन खोज्छ, हैन? यो मन बहकिँदाखेरि मनलाई सम्हाल्ने कोसिस गर्नुपर्छ। मन जता जता बहकियो त्यतै त्यतै हामी लाग्न थाल्यौँ भने, मनकै पछि पछि हामी दौडिन थाल्यौँ भने एउटा ठुलो समस्यामा, ठुलो भुमरीमा पर्न सक्छौँ। मनलाई पनि कन्ट्रोल गरेर एकचोटि सोच्नुहोस् के, एकचोटि आफैले आफैलाई भन्नुहोस्, मैले यो गरिरहेको काम ठिक छ, म जुन बाटोमा हिँडिरहेको छु यो ठिक हो, यो कारणले मेरो जीवनमा कति खालको समस्याहरू आउन सक्छ भनेर आफैले आफूलाई प्रश्न गर्नुहोस्। मन बहकियो भन्दैमा तपाईँ पनि सँगसँगै बहकिनु भयो भने ठुलो भुमरीमा पर्नुहुन्छ। मैले तपाईँलाई सुरुमा एउटा उदाहरण दिएँ, बलिरहेको बत्ती झ्याप्प निभ्यो भने के गर्नुहुन्छ, हैन? कोठामा बत्ती गयो भनेर बत्ती आउन्जेलसम्म कुरेर त बस्नु नपके पनि तपाईँले त्यसको केही जोहो गर्नुहुन्छ। त्यसै गरी जीवनमा पनि त्यस्तै समस्या आयो भने त्यो समस्यालाई कसरी पार लगाउने, त्यो समस्यासँग कसरी जुझ्ने, त्यो समस्यासँग कसरी लड्ने र म कतिको बलियो हुँदाखेरि यो समस्यालाई समाधान गर्न सक्छु भन्ने कुरा चाहिँ तपाईँमा हुनुपर्छ। पिल्लिएर रोएर समस्याको समाधान हुँदैन। तपाईँले आफ्नो समस्या धेरै व्यक्तिलाई भन्नुभयो भने चाहिँ त्यो मजाकको रूपमा पनि लिन्छन् क्या मान्छेले।
आफ्नो कुरालाई मलाई यसो भयो भनेको छ, मलाई आफन्तले हेप्यो भनेको छ, मेरो श्रीमानले आज मलाई नराम्रो गर्यो भनेको छ, मेरो श्रीमतीले आज मैले भनेको मान्दै मान्दैन भनेको छ, मेरो प्रेमी यस्तो, मेरो प्रेमिका यस्तो, मेरो दाई यस्तो, मेरो भाउजू यस्तो। तपाईँले यो कुराहरू अरूलाई भन्दै जानुभयो भने चाहिँ यही कुरा जीवनको तपाईँको लागि ठुलो कमजोरी पनि बन्न सक्छ। त्यस कारणले म फेरि यो पनि भन्दिनँ आफ्नो कुरा कसैलाई भन्नै हुन्न पनि भनेको छैन, तर अत्याधिक जब भन्न थाल्नुहुन्छ नि, सानसानो कुरा पनि तपाईँले फिजाउन थाल्नुभयो भने यसले चाहिँ तपाईँलाई समस्यामा अवश्य पनि पार्दछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जाँदा जाँदै म तपाईँलाई एउटा कुरा फेरि भन्छु, समस्या नभएको यो संसार काहीँ पनि छैन र सबै कुरालाई सम्झौता गर्दै जीवनमा अगाडि बढ्नु नै बुद्धिमानी हुन्छ। भनिन्छ जीवन एउटा सम्झौतापूर्ण यात्रा हो, हरेक कुरालाई सम्झौता गर्दै गर्दै अगाडि बढ्नुपर्छ। आजको श्रृङ्खला यति नै। जाँदा जाँदै धन्यवाद जति पनि साथीहरूले यो मेरो भिडियोलाई हेरिदिनु भयो र यो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। क्यामेरामा सन्दीप इटानीलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। हामी सबैको जय होस्।